उद्घाटन सत्रका सभाध्यक्ष कमरेड, भर्खरै एकताबद्ध भएको हाम्रो पार्टीका केन्द्रीय कार्यालयका सदस्य कमरेड मातृका यादव लगायत महाधिवेशन आयोजक समितिका सबै सहयोद्धा कमरेडहरू, यो निकै नै आकर्षक उद्घाटन सत्रमा उपस्थित हुनुभएका सबै प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र दोलखा जिल्लाका सबै महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका सबै परिवारजनहरू, घाइते अपाङ्ग कमरेडहरू अनि जेल नेल र यातना भएका सबै कमरेडहरू र यो समारोहमा उपस्थित दोलखा जिल्लाका प्यारा दिदीबहिनी दाजुभाइहरू सबैमा सबभन्दा पहिला त म भर्खरै एकताबद्ध भएको पार्टीको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट पनि फेरि एकचोटि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू र आदरणीय जनसमुदाय, गत साल भूकम्प गएपछि दोलखा जिल्लामा म 4 पटक आएँ, यो अहिले यो चौथो पटक हो। सबभन्दा पहिला भूकम्प गएको लगत्तै पछि क्षतिको जायजा लिने, क्षतिको निरीक्षण गर्ने भएर तात्कालीन प्रधानमन्त्री सुशील कोइराला, तात्कालीन गृहमन्त्री वामदेव गौतम एमालेको तर्फबाट म लगायत विजय कुमार गच्छेदारको एउटा टोली हामी भूकम्प गएको लगत्तै पछि दोलखा जिल्लामा आएका थियौँ र यहाँ कार्यालय र जनप्रतिनिधिहरूको तर्फबाट, पार्टीका नेताहरूको तर्फबाट क्षतिको विवरण हामीले लिएका थियौँ र सबभन्दा बढी क्षति वैशाख 29 गतेको भूकम्पबाट भएको प्रत्यक्ष हामीले आफैले यहाँ यो बजारको निरीक्षण पनि गर्यौँ अनि प्रतिनिधिहरूका कुराहरू पनि सुन्यौँ र साथसाथै अलिक बढी नै क्षति भएको सिगटे र अनि तामाकोशी एरियाको हामीले निरीक्षण भ्रमण पनि गर्यौँ। त्यहाँ गएर पनि क्षतिलाई सामान्य रूपले हेऱ्यौँ र दोलखा जिल्ला क्षतिको दृष्टिकोणले असाध्यै को क्षतिको दृष्टिकोणले पनि, मानवीय क्षतिको दृष्टिकोणले पनि यो त्यस्तो जिल्ला हो र तुरुन्तै सरकारको ध्यान जानुपर्दछ यो जिल्लामा उद्धार, राहत र पुनर्निर्माणको सबै काममा भन्ने कुराको एउटा निष्कर्ष तात्कालीन प्रधानमन्त्री सुशील कोइराला, वामदेव गौतम, मेरो र विजय गच्छेदारको बीचमा त्यो निष्कर्ष निकालिएको थियो। त्यो मेरो पहिलो भ्रमण थियो भूकम्प पछिको। त्यसपछि यही चरीकोटमा नै सञ्चार क्षेत्रको एउटा विशेष कार्यक्रम भएको थियो। त्यसमा म आफै अनि नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाजी अनि नेकपा एमालेको तर्फबाट झलनाथ खनालजी लगायतका हामी नेताहरू त्यो सञ्चारको कार्यक्रममा हामी यहाँ आएका थियौँ र त्यति बेला पनि भूकम्पको क्षतिको सन्दर्भ साथसाथै यहाँको समग्र विकास निर्माणको र सञ्चार क्षेत्रमा भएको प्रगतिको बारेमा विवेचना भएको थियो र यहाँ तपाईँहरूको तर्फबाट प्रस्तुत गरिएका थुप्रै विषयहरू त्यति बेला पनि मैले सुन्ने अवसर पाएको थिएँ र दोलखा जिल्लाको जनताको धैर्यता पनि, वीरता पनि र अनि पीडा पनि के छ भन्ने कुरा नजिकबाट त्यति बेला पनि मैले बुझ्ने अवसर प्राप्त गरेको थिएँ। र केही दिन पहिले मात्रै म फेरि अर्को सञ्चारकै रेडियोको कार्यक्रमको सन्दर्भमा प्रमुख अतिथिको हैसियतले म फेरि चरीकोट आएको थिएँ र त्यति बेला पनि विभिन्न पार्टीका नेताहरू, यस जिल्लाका सबै सांसदहरू र विभिन्न प्रतिनिधिहरू सञ्चार क्षेत्रका कुराहरू पनि मैले सुनेको थिएँ र तपाईँहरूको भावनासँग फेरि एकचोटि नजिकबाट साक्षात्कार हुने अहिले चौथो पटक, त्यसो त त्योभन्दा बढी आएको छु म, खालि भूकम्प पछिको मात्रै मैले कुरा गर्दैछु। भूकम्प पछि मात्रै आज म चौथो पटक आफ्नै पार्टीको जिल्ला अधिवेशनको उद्घाटनका सन्दर्भमा म तपाईँहरूको अगाडि उपस्थित छु। र मैले यो चारै भ्रमणबाट के देखेको छु भने इतिहास।
नियाल्दा पनि दोलखा जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला छ। यहाँका जनता र यहाँका पार्टी नेताहरूको पनि आफ्नै केही मौलिक विशेषता छ। यहाँको प्रकृतिको then हामीलाई चाहे नदीनाला र जलविद्युतको अपार सम्भावनाको दृष्टिकोणले पनि, पर्यटकीय विकासको दृष्टिकोणले पनि, जडीबुटीको विकासको दृष्टिकोणले पनि प्रचुर सम्भावना भएको एउटा सुन्दर जिल्ला हो, जसको विकासको यति धेरै सम्भावना छ, यति धेरै तीव्र विकास सम्भव छ भन्ने मैले महसुस गरेको छु। यहाँ नेपाली कङ्ग्रेसका गइसक्नु भएछ क्यारे? नेपाली कङ्ग्रेसका भर्खरै निर्वाचित अध्यक्षले केही कुरा राख्नुभयो, मैले उहाँलाई नै सुनाउन खोजेको थिएँ, उहाँ गइहाल्नु भएछ। यहाँ उहाँले दुई तिनवटा कुरा, एउटा त जलविद्युतसँग सम्बन्धित कुरा, सबभन्दा पहिला त भूकम्पसँग सम्बन्धित कुरा त यहाँ सबैले नै राख्नुभयो। अनि यहाँ एउटा हाई अल्टिट्युड खेलकुद मैदान बनाउने कुरा चलेको थियो, त्यो कुरा पनि यहाँ उठ्यो। अनि एउटा फिल्म सिटी, एउटा त्यस्तो कलाकारहरूको निम्ति, सिने क्षेत्रको निम्ति एउटा चाहिँ सहर बसाउने भन्ने कुरा पनि यहाँ उठ्यो। म यो तिनटैसँग जोडिएको हुनाले मैले नेपाली कङ्ग्रेसका सभापति लगायत तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले यो सुनाउनु थियो। एउटा कुरा त तामाकोशीसँग जुन नेपालको जलविद्युत आयोजना मध्ये सबैभन्दा सस्तो रूपमा र सबैभन्दा प्रभावकारी रूपमा सम्पन्न गर्ने आयोजना हो र त्योसँग हामी आफै प्रत्यक्ष रूपले जोडिएका छौँ। त्यसलाई अगाडि बढाउने सन्दर्भमा जे अहिले दुर्घटना जस्तो भएको छ, जो कम्पनी छोडेर गएको छ, त्यसलाई फेरि नयाँ सिराबाट अगाडि बढाउने एउटा प्रतिबद्धता राजनीतिक नेतृत्व तहमा भएको छ, सरकारमा भएको छ। र म तपाईँ दोलखावासी जनताको आवाजलाई मैले राम्रोसँग बुझेको छु, त्यसलाई अगाडि बढाउने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले मैले यहाँ धेरै भन्नु छैन। फिल्म सिटीको कुरा यहाँ उठाइयो। म प्रधानमन्त्री भएको बेलामा नै त्यो फिल्म सिटी दोलखा जिल्लामा बनाउने जो पहल हुँदैछ, सबभन्दा पहिला सिड मनी, बीजको रूपमा पैसा मैले नै त्यहाँ लगानी गरेको थिएँ र त्यो प्रक्रिया अगाडि बढाउने कुरा ल्याइएको थियो। यो कुराको जानकारी पनि म तपाईँ दोलखावासी दिदीबहिनी दाजुभाइहरूलाई दिलाउन चाहन्छु। त्यसको साथै हाई अल्टिट्युड खेलकुद मैदान बनाउने कुरा पनि हाम्रो पार्टीसँग नै सम्बन्धित थियो। तत्कालीन राज्य मन्त्री र यही जिल्लाको सांसद देवी खड्का हुँदाखेरि नै यो प्रक्रिया अगाडि बढाउने प्रयास भएको कुरा यहाँ अगाडि आइ नै सकेको छ। त्यसकारण विगतका यी कुराहरूका सन्दर्भमा हाम्रो सम्बन्ध म फेरि एकचोटि तपाईँहरूको अगाडि प्रष्ट रूपमा राख्न चाहन्छु। अब भूकम्पको स्थितिबाट पुनर्निर्माणले गति लिन सकेन भन्ने जो प्रश्न तपाईँहरूको छ, हामी सबैको पनि छ। र तपाईँहरू सबैले यहाँ प्रश्न राख्दा के कुरालाई जोड दिएर राख्नुभयो भने अहिले सरकारमा पनि भएको, सरकार सञ्चालन गर्ने संयन्त्रको पनि प्रमुख हुनुको नाताले मैले त्यसमा विशेष रूपले पहल गर्यो भने त्यो चिज अगाडि बढ्न सक्छ भनेर तपाईँहरूले मलाई राख्नुभयो। पहिलो कुरा त तपाईँहरूले मलाई जो विश्वास र भरोसा गर्नुभएको छ त्यसको निम्ति म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तर परिस्थिति त्यति सजिलो र सहज छैन। यसमा म छोटोमा मात्रै केही स्मरण गराउन चाहन्छु भने गत साल वैशाख 12 गते भूकम्प गइसकेपछि निकै ठुलो अन्यल देशमा पैदा भएको थियो। अकल्पनीय जनधनको क्षति भएको थियो। 82 वर्षपछि त्यति ठुलो भूकम्पको सामना नेपालले गरेको थियो र राजनैतिक दल र सरकार आफै किम कर्तव्य विमूढ अकर्मण्यताको एउटा भयानक भुमरीमा फस्ने खतरा थियो र नेपाल राष्ट्रकै भविष्य के हुने हो भन्ने अवस्था सिर्जना भएको थियो। म यति मात्रै स्मरण गराउन चाहन्छु, राष्ट्रिय सङ्कटको यो घडीमा हामी के सत्ता पक्ष, के प्रतिपक्ष, के राजनैतिक दल, के नागरिक समाज, के बुद्धिजीवी, के आम सर्वसाधारण नेपाली जनता सबै एक हुनुपर्दछ भनेर सबभन्दा पहिला मैले प्रतिपक्षी दलको नेताको हैसियतले सर्वदलीय बैठकमा मैले यो कुरा राखेको थिएँ र संसदको बैठकमा रोस्टमबाट मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीलाई तपाई दह्रोसँग खुट्टा टेक्नुहोस्, म प्रतिपक्षको नेताको हैसियतले तपाईको विरोधमा होइन, राष्ट्रको यो सङ्कटको बेलामा राष्ट्रिय एकताको पक्षमा तपाईको आडैमा म उभिनेछु र हर खालको सहयोग गर्न म तयार। कि आम नेपाली जनतालाई संविधान सभाबाट संविधान बनोस् भन्ने चाहना छ र त्यो संविधान पनि प्रमुख राजनीतिक दलहरू एकताबद्ध नभइकन बन्नै सक्दैन। म तपाईहरुलाई यति मात्रै भन्न चाहन्छु, त्यो बेलामा हामीले प्रतिपक्षको हैसियतले होइन, यो राष्ट्रको जिम्मा लिएर जानुपर्दछ। पीडामाबाट गुज्रेका नेपाली दिदीबहिनी दाजुभाइहरूको जो पीडा छ त्यसमा मलमपट्टि लगाउने काम राजनैतिक नेतृत्वले गर्नै पर्दछ। त्यही उद्देश्यको साथ नै मैले आफ्नो तर्फबाट प्रतिपक्षीय भूमिका होइन, झन्डै झन्डै हाम्रो अहिले प्रधानमन्त्री केपी ओलीजीले पटक पटक भन्ने गर्नुहुन्छ, अझ नेपाली कङ्ग्रेससँग बैठक बसेको बेलामा त उहाँले छुटाउनु नै हुन्न। प्रचण्डजीले त्यति बेला प्रतिपक्षको होइन सत्ता पक्ष भन्दा पनि अझ बढी सत्ता पक्ष भएर सुशीलजीलाई सहयोग गरेको हो, नेपाली कङ्ग्रेसलाई सहयोग गरेको हो, नेकपा एमालेलाई सहयोग गरेको हो। त्यसै कारण एउटा यस्तो मनोवैज्ञानिक र यस्तो एउटा भौतिक वातावरण बन्यो जसले हामीलाई 16 बुँदे समझदारी गर्ने र संविधान बनाउनेतिर डोर्यायो। मलाई अहिले तपाईँ दोलखावासी दिदीबहिनी दाजुभाइहरू जो भूकम्पको पीडाबाट अहिले पनि तपाईहरूले राम्रोसँग मुक्ति पाउनु भएको छैन, राम्रोसँग त्यसबाट चाहिँ तपाईँको चाहिँ आत्मविश्वास पैदा भइसकेको छैन, म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यही तपाईँहरूको पीडालाई पनि हेरेर हामीले राष्ट्रिय एकता कायम गर्ने कोसिस गर्यौं र संविधान हामीले भनेको जस्तै नभए पनि जनतालाई, चाहे त्यो मधेसको होस्, चाहे पहाड, हिमाल, पूर्व पश्चिम, सबै नेपाली जनताको अपेक्षा संविधान सभाबाट संविधान बनोस् भन्ने थियो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनोस्, समानुपातिक समावेशीतालाई प्रतिनिधित्व गर्ने संविधान बनोस्, सामाजिक न्याय सहितको संविधान बनोस्, मौलिक अधिकार जनताले पाएको संविधान बनोस् भन्ने जो चाहना थियो, त्यो चाहना जस्ताको तस्तै नभए पनि मूलभूत रूपमा त्यसलाई सम्बोधन गरिएको संविधान बनाउनेतिर हामी अगाडि बढ्यौं र एउटा नयाँ राष्ट्रिय एकताको स्थिति बन्यो। दोलखावासी दिदीबहिनी दाजुभाइहरू, आज म तपाईँहरूलाई के कुरा भन्न खोज्दैछु भने हामीले त्यति बेला एउटा संकल्प गरेका थियौं प्रमुख राजनीतिक शक्तिहरूले, र हामीले के संकल्प गरेका थियौं भने यो संविधान बनेपछि पनि मधेसमा आवाज उठ्न सक्छ, हामीलाई थाहा थियो। थारूहरूले आवाज उठाउन सक्ने सम्भावना पनि हामीलाई थाहा थियो र विभिन्न किसिमका असन्तुष्टिहरू आउन सक्छन्, हामीलाई थाहा थियो। हामीलाई के पनि थाहा थियो संविधान घोषणा गर्नुभन्दा अगाडि भने कैयौँ हाम्रा विदेशी मित्रहरूलाई पनि मन न कसरत गर्न सक्छन् भन्ने पनि हामीलाई थाहा थियो। र यो अवस्थाको कसरी सामना गर्ने, देशभित्रै उत्पन्न हुन सक्ने असन्तुष्टिलाई के गरी सम्बोधन गर्ने, देश बाहिरबाट आउन सक्ने दबावहरूलाई, विभिन्न खालका घेराउहरूलाई के गरी तोड्ने भन्ने बारेमा पनि छलफल भएको थियो। म आज बडो गम्भीरताको साथ तपाई दोलखावासी आदरणीय जनसमुदायको अगाडि यो कुरा राख्दैछु। त्यति बेला हामीले गम्भीर रूपले विचार गरेकै थियौँ। मधेसमा उठ्न सक्ने आवाज असन्तुष्टि जो देखिसकेको थियो, हामीले भनेका थियौँ संविधान संशोधन गरेर उहाँहरूका जायज मागहरूलाई सम्बोधन गर्ने राजनीतिक सहमतिबाट र अनि राष्ट्रिय एकता बलियो पार्ने भनेका थियौँ हामीले। एक त्यस्तै थारू आदिवासी जनजातिका कुराहरूलाई पनि राजनीतिक सहमतिका आधारमा नै संविधान संशोधनद्वारा सम्बोधन गर्न सकिन्छ भनिएको थियो। बाहिरबाट आउन सक्ने दबाव हस्तक्षेपहरूलाई पनि हामीले आन्तरिक राष्ट्रिय एकतालाई मजबुत, हामीले हाम्रा छिमेकीहरूलाई हाम्रा विदेश समाधान गर्छौँ, तपाईहरूले सहयोग गर्नुहोस् भन्नुपर्ने हुन्छ। तपाईहरूले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतले तपाईहरूले हामीलाई हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्नुहोस्, हामी तपाईहरूको सार्वभौम सत्तालाई सम्मान गर्छौँ। हामी एक अर्काका साझा हितहरूलाई पारस्परिक हितका आधारमा समझदारी बनाउन तयार छौँ भनेर हामीले भन्नुपर्छ। हामीले आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नुपर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो कुरा मैले अलिक गम्भीर ठानेर तपाईँहरूको अगाडि राख्न खोजिरहेको छु। हामीले त्यसो भनेका थियौँ। त्यसो गर्न हामी कसरी जान सक्छौँ त? संविधान घोषणा गरेपछि हामीले त्यही मान्यता सहित नै सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले, केपी ओलीजीले र अनि विजय गच्छेदार लगायत अन्य नेताहरूले पनि सुशील कोइरालालाई संशोधन प्रस्ताव हामी राख्नेछौँ भनेर संविधान घोषणा हुनुभन्दा अगाडि नै मधेसको समस्या समाधान गर्ने र अन्य असन्तुष्टि समाधान गर्नको लागि प्रधानमन्त्रीलाई संसदको रोस्टमबाट बोल्न लगाइएको थियो, लेखेर उहाँले बोल्नु पनि भएको थियो। र हामीले बलियो राष्ट्रिय एकता बनायौँ र असन्तुष्ट पक्षलाई पनि सम्बोधन गर्ने कार्यदिशा पनि हामीले बनायौँ, त्यो लाइन पनि बनायौँ र हामीले संविधान घोषणा गर्यौँ। दिदीबहिनी दाजुभाइहरू, यो आफैमा एउटा ऐतिहासिक परिघटना हो। संविधान सभाबाट संविधान घोषणा गर्नु अनि बाँकी रहेका समस्या समाधान गर्ने पनि हामीले लाइन निश्चित गर्नु, यो आफैमा एउटा ठुलो उपलब्धि हाम्रो हो। तर दुर्भाग्य कहाँनिरबाट सुरु भयो? हामीले के भनेका थियौँ त्यति बेला 16 बुँदे बनाउँदाखेरि नै हामीले भनेका थियौँ कि यो संविधान संशोधन गरेर सम्पूर्ण नेपालीहरूको संविधानको रूपमा बनाउने बेलासम्म, यो संविधान कार्यान्वयन गर्ने बेलासम्म कमसेकम स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन नहुँदासम्म हामी संविधान बनाउने शक्तिहरू एउटै सरकारमा बस्नुपर्ने हुन्छ। याद गर्नुहोला आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो एउटा संकल्प थियो, यो एउटा भद्र समझदारी थियो। एउटा नेताहरूले इतिहासको कठघरामा उभिएर नेपाली जनता भूकम्पबाट क्षतविक्षत भएको मनस्थिति र मनोविज्ञानमा मलमपट्टि लगाउने उद्देश्यको साथ राष्ट्रप्रतिको जिम्मेवारी, जनताको संवेदनशीलता, त्यसलाई विचार गरेर भनिएको थियो कमसे कम 2 वर्ष यो सबै निर्वाचन नहुँदासम्म प्रमुख राष्ट्रिय शक्तिहरू एकै ठाउँमा उभिनु पर्दछ। मधेसको जनताको जेन्युन जायज मागलाई सम्बोधन गरेर त्यसलाई पनि मूलधारमा ल्याएर आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नुपर्छ। यो थियो मुख्य संकल्प त्यति बेलाको। तर हामी नेपाल र नेपालीको निम्ति बडो दुःखको कुरा भन्नुपर्दछ, ठुलो विडम्बनाको कुरा भन्नुपर्दछ, हामीले त्यो एकतालाई जोगाइराख्न सकेनौँ। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचनसम्म होइन, संविधान संशोधन गर्ने बेलासम्म जोगाउन नसकेको पनि होइन, हामीले सरकारै बनाउने बेलामा जोगाउन सकेनौँ। राष्ट्रिय एकताको सरकार, कमसेकम संविधान घोषणा गर्ने शक्तिहरूको एकताको सरकार, राष्ट्रिय सहमतिको सरकार बन्ने त्यो प्रतिबद्धता, त्यो संकल्प जो हामी राष्ट्र अहिले पनि अप्ठ्यारै ठाउँमा छ। मैले एमालेलाई या नेपाली कङ्ग्रेसलाई आरोपित गरेर, लाञ्छित गरेर यो देशको हित हुने अहिले मैले देखेको छैन।
यति बेला फेरि पनि हामी प्रमुख शक्तिहरू एक ठाउँमा उभिनु नै पर्छ, उभिनु नै पर्छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसी शक्ति पनि एक ठाउँमा उभिनु पर्ने राष्ट्रको आवश्यकता छ। तपाईहरुले सुन्नु भएको छ, अहिले नेकपा माओवादी केन्द्र 10वटा दल मिलेर एउटा केन्द्र बनाइएको छ। मानिसहरूलाई लागेको छ यो माओवादी मात्रै मिलेको होला, माओवादी त मिलेको हो नै, अझै केही बाँकी छन्, उहाँहरूलाई पनि मिलाउने मिसन हाम्रो कायमै छ। अझै बाँकी रहेका माओवादी साथीहरू जो बाहिर हुनुहुन्छ उहाँहरू पनि अब मिसिने क्रम छ। म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने केही दिनभित्रै फेरि हाम्रो छिटै एउटा ठुलै पक्ष फेरि एकताबद्ध हुन आउँदैछ र त्यो एकता हुनेवाला छ। म यो जानकारी सायद म के भन्न चाहन्छु भने यो माओवादीको मात्रै एकता होइन, यो राष्ट्र अप्ठ्यारोमा परेको बेलामा राजनैतिक शक्तिको बीचमा एकता पैदा गर्नको लागि एउटा नयाँ सुरुवात हो यो, जसले यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तन ल्यायो। त्यो परिवर्तन ल्याउने शक्ति सबभन्दा पहिला एकताबद्ध हुनु पर्यो। यो राष्ट्रको निम्ति हुन पर्यो, यो जनताको निम्ति हुन पर्यो, राष्ट्रको एकताको निम्ति हुन पर्यो, जनताको आँसु पुछ्नको लागि हुन पर्यो, पीडामा परेका जनताको पीडामा मलमपट्टि लगाउनको लागि हुन पर्यो भनेर सुरु गरिएको हो। म अहिले यसको लामो व्याख्यातिर जान्न, यहाँभित्र धेरै मर्महरू छन्। यहाँ कमरेड मातृका यादवले मैले अलि धेरै भनोस् भने जस्तो त यहाँ प्रस्तुत गर्नुभयो। पक्कै पनि माओवादी विभाजित हुँदै जाँदा खालि माओवादीलाई मात्रै क्षति भएको भए सायद म त्यति धेरै चिन्तित हुने थिएन जस्तो लाग्छ। माओवादीलाई मात्रै क्षति भयो, आन्दोलनको रूपमा पार्टीहरू आउँछन्, कमजोर हुन्छन्, फेरि बलियो हुन्छन्, यो त चलि नै राख्छ। पार्टीहरू हामीले हेऱ्यौँ भने नेपाली काङ्ग्रेस पनि विभाजित हुने गरेकै छ, फेरि मिल्ने गरेकै छ, एमाले पनि विभाजित हुने गरेकै छ, फेरि मिल्ने गरेकै छ, माओवादी पनि फुट्यो फेरि मिल्छ। यो त एउटा सामान्य राजनैतिक प्रक्रिया हो भन्न सकिन्थ्यो। तर अहिले देश जुन अप्ठ्यारो स्थितिमा छ, हामीले संविधान त बनायौँ तर हामीले राष्ट्रिय एकता कायम गर्न सकेनौँ भने यो संविधान कार्यान्वयन नहुने खतरा अहिले पनि छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले पनि खतरा छ। अब हामी संविधान बनाइयो त्यसकारण ढुक्कसँग बसे हुन्छ भन्ने स्थिति छैन। मातृकाजीले भने जस्तै देश विखण्डनको खतरा पनि छ। हामीले यदि बुद्धि पुर्याएनौँ, हामीले संवेदनशीलतालाई बुझेनौँ, हामीले नेपाली मनलाई ठिक ढङ्गले बुझेनौँ, नेपाली जनताको आकांक्षा र भावनालाई सम्मान गर्न सकेनौँ र एकताको झन्डा उठाउन सकेनौँ भने देश खतरामा अहिले पनि छ। संविधान कार्यान्वयन हुन नदिने शक्ति र तत्त्वहरू अहिले पनि क्रियाशील नै छन् देशभित्र र देश बाहिर पनि। र संविधान कार्यान्वयन भएन भने यो देश फेरि एउटा ठुलो राजनैतिक र संवैधानिक सङ्कटमा पुग्छ। 2 वर्ष पनि छैन, अब 20 महिना मात्रै बाँकी छ। 20 महिनाभित्र हामीले स्थानीय, प्रादेशिक र सङ्घीय निर्वाचन गरेर नयाँ पार्लियामेन्ट अथवा नयाँ प्रतिनिधि संस्था बनाउन सकेनौँ भने संविधान कार्यान्वयन हुँदैन। संविधान कार्यान्वयन भएन भने संवैधानिक सङ्कट पैदा हुन्छ, राजनैतिक सङ्कट पैदा हुन्छ र त्यति नै बेला धमिलो पानीमा माछा मार्ने विभिन्न खालका शक्तिहरू, तत्त्वहरू चलखेल गर्ने सम्भावना अहिले पनि छ। त्यसकारण मैले के भन्न खोजेको छु, अहिले सरकारको कुरा चलेको छ। कतिपयलाई के लाग्छ भने प्रचण्डले अब सरकार गिराउने भयो क्यारे, कतिपयलाई के लाग्छ भने प्रचण्ड अब प्रधानमन्त्री फेरि हुनको लागि अनेक खेल खेल्न थाले क्यारे भने जस्ता विभिन्न खालका कुराहरू मैले कहीँ मिडियाबाट, कहीँ र्युमरबाट, कहीँ साथीहरूलाई भेट्दा मैले सुन्ने गरेको छु। म आज यो ऐतिहासिक अधिवेशन र यहाँ दोलखावासी तपाईँ सबै प्यारा दिदीबहिनी दाजुभाइहरूको अगाडि म बडो प्रष्टसँग के भन्न चाहन्छु भने सुरुदेखि भनेको भूकम्प गएदेखि र मैले भूकम्पको निरीक्षण गर्न प्रधानमन्त्री सहित एमालेका नेता सहित म गोर्खामा, सिन्धुपाल्चोकमा, दोलखामा, रामेछापमा सबैतिर त्यति बेला हामी निरीक्षण गरियो। त्यति बेला जे संवेदना जनताप्रति, राष्ट्रप्रति पैदा भयो, त्यति बेलादेखि नै मैले राष्ट्रिय एकता आजको आवश्यकता हो भन्दै आएको छु। म आज पनि त्यति बेला पनि मलाई भनियो कि प्रचण्ड सायद राष्ट्रपति हुन हतार गरेको छ भनेर प्रचार गरियो र प्रचण्डले जनताप्रति र राष्ट्रप्रति गरेको माया, सम्मान र त्यसको समस्या समाधानको निम्ति खेलेको भूमिकालाई कमजोर देखाउन, त्यो केही नै होइन भन्ने देखाउन राष्ट्रपति बन्नको लागि हतारो गरेको छ भनियो। मैले पटक पटक मिडियामा भने, जनताको अगाडि भने, मलाई राष्ट्रपति अहिले चाहिएको हुँदै होइन, मलाई प्रधानमन्त्री चाहिएको पनि हुँदै होइन। यो भूकम्पबाट क्षत विक्षत भएको जनतालाई कसरी राहत, उद्धार र पुनर्निर्माण दिने, त्यसको निम्ति कसरी राजनीतिक शक्तिहरूको बिचमा एकता कायम गर्ने, मेरो चिन्ता त्यही नै हो। तर कैयौँ मानिसहरूलाई त्यति बेलासम्म विश्वास भएन जबसम्म मैले नै प्रस्ताव गरेर अर्को राष्ट्रपति र मैले नै प्रस्ताव गरेर अर्को प्रधानमन्त्री नबनाएसम्म मान्छेलाई विश्वास भएन। प्रचण्डले खोजेको राष्ट्रपति हो कि होइन, प्रचण्डले खोजेको प्रधानमन्त्री हो कि होइन भन्ने विश्वास दिलाउन सकिनँ मैले। तर जब मैले नै केपी ओलीजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरेँ र मैले नै समर्थन गरेर उहाँलाई प्रधानमन्त्री बनाएपछि अब चाहिँ प्रचण्डले प्रधानमन्त्री खोजेको चाहिँ रहेनछ भन्ने कुरा चाहिँ सायद तपाईँहरूले विश्वास गर्नुभयो। अनि मैले नै अहिले सम्माननीय राष्ट्रपति विद्या भण्डारीजीलाई अगाडि बढेर राष्ट्रपतिमा समर्थन गर्ने मैले नै प्रस्तावित गरेपछि मलाई लाग्छ नेपाली जनतालाई विश्वास भयो कि प्रचण्डले पद खोजेको होइन रहेछ, उनले राष्ट्रिय प्रधानमन्त्रीको रूपमा उठ्ने जमर्को गर्नुभयो। तपाईँहरूलाई म यो कुरा भन्न चाहन्छु, यहाँ नेपाली कङ्ग्रेसका पनि पक्कै साथी हुनुहुन्छ, अध्यक्ष भए पनि मैले जुन दिन भोलिपल्ट प्रधानमन्त्रीको चुनाव हुँदै थियो, अघिल्लो दिन बेलुका 9 बजेसम्म म सुशील कोइरालाजीसँग कुरा गरिरहेकै छु। कृष्णप्रसाद सिटौला मैसँग हुनुहुन्छ र राति 9 बजे भोलि प्रधानमन्त्रीको नोमिनेसन फाइल हुने दिन छ, राति 9 बजे हामी सँगै छौँ र उहाँ नउठ्ने कुरा भएको थियो। तर राति 11 बजे पुग्दा नेपालको राजनीतिमा एउटा ठुलो ड्रामा भयो र नउठ्ने भनेर निदो गरेको सुशीलजी उठ्नै पर्ने बाध्यतामा के गरी पर्नुभयो। अहिले उहाँ हामीसँग हुनुहुन्न, बिचरा दिवंगत भइ नै सक्नुभयो। म त्योभन्दा बढी भन्न चाहन्न। 2 घन्टाभित्र 11 बजे त उहाँ उठ्ने निर्णयमा पुग्नु भएछ र भोलिपल्ट बिहानै रामचन्द्र पौडेल म कहाँ आउनुभयो र अब सुशील उहाँलाई थाहै छैन त्यो 11 बजेको कुरा, मलाई थाहा भइसकेको थियो बिहान 6 बजे नै कि सुशीलजीले उठ्ने निर्णय गर्नुभयो, नेपाली कङ्ग्रेसले उठ्ने निर्णय गर्यो भन्ने कुरा। अनि सुशीलजी म कहाँ 6:30-7 बजे रामचन्द्र पौडेल आउनुभयो, म कहाँ आएर भन्नुभयो, ल प्रचण्डजी अब सुशीलजी नउठ्ने हुनुभयो, म उठ्ने भएँ, सुशीलजीले मलाई तपाईँ तयारी गर भन्नुभयो, तपाईँले मलाई सहयोग गरिदिनु पर्यो भन्नुभयो। मलाई थाहा भइसकेको थियो सुशीलजी नै उठ्ने निर्णय भइसकेको छ। रामचन्द्रजी तपाईँ साह्रै सोझो हुनुहुन्छ, चिज कहाँबाट कहाँ पुगिसक्यो, रात रहे अगरात पलाए भन्ने तपाईँलाई पक्कै थाहा छ। सुशीलजी नै उठ्दै हुनुहुन्छ, जानुहोस् गएर सोध्नुहोस् आफ्नै सभापतिलाई भनेको त हो र हो र भनेर झस्किनु भयो। हो, उहाँ उठ्दै हुनुहुन्छ। अनि एकछिनपछि जानुभयो त कुरा बुझ्नुभयो। अनि उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो, प्रचण्डजी तपाईँकै कुरा सही रहेछ, सुशीलजी नै उठ्नुभयो, उठ्ने हुनुभएछ। यो कुरा हेर्दा सामान्य टेक्निकल जस्तो लाग्छ, तर यो टेक्निकल छैन। सबै राजनीतिक प्रतिनिधि साथीहरू र आदरणीय जनसमुदायहरू, यो ठुलो दुर्घटना भयो। त्यहाँ एउटा दुर्घटना भयो नेपालको राजनीतिमा। हेर्दा साट्ट ठुलो केही देखिँदैन, भूकम्प गए जस्तो घर भत्केको पनि देखिँदैन, मान्छे मरेको पनि देखिँदैन, घाइते पनि देखिँदैन, तर नेपालको राजनीतिमा दुर्घटना भयो। किनभने जुन राष्ट्रिय सहमतिद्वारा मधेसलाई पनि सम्बोधन गर्ने, संविधान लागू नहुँदासम्म एकै ठाउँमा बस्ने भनेर जो गरिएको एकता त्यो टुट्यो, त्यो एकता टुटाइयो। यो ठुलो राजनीतिक दुर्घटना हो। यो राजनीतिक विश्लेषण गर्ने तपाईँहरूले गहिरो गरी हेर्नुभयो भने तपाईँहरूले नै बुझ्नुहुन्छ। त्यो त्यहाँबाट दुर्घटना सुरु भयो र अहिले फेरि एकचोटि के हुँदैछ त भने सरकार के हुन्छ अब भन्नेतिर फेरि बहस गइराखेको छ। तपाईँले मिडियाबाट सुन्नु भएको छ, माधव नेपालजीले एउटा बोलिराख्नु भएको छ, अर्कोले एउटा बोलेको छ, अर्को साथीले एउटा बोलेको छ, माओवादीका नेताहरूले एक ढङ्गले बोलेका छन्। अनि मानिसहरूलाई फेरि के लाग्न थालेछ भने सायद प्रचण्डलाई प्रधानमन्त्री बन्ने रहर लाग्यो होला, त्यसो भएर यो विभिन्न के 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 हुन थाले हो कि भनेर फेरि पर्न थालेको छ। र म यो विषय पनि तपाईँहरूको अगाडि बडो प्रष्टसँग राख्न चाहन्छु।
अहिले पनि प्रधानमन्त्री बन्ने रहर हतारो मलाई बिल्कुलै छैन। यदि प्रधानमन्त्री मात्रै बन्न चाहेको हुन्थे मैले भने अस्ति नेपाली कंग्रेस र मधेसी मोर्चाले मलाई समर्थन गर्ने पक्का भइसकेको थियो। म प्रधानमन्त्री भएर आज सायद प्रधानमन्त्रीकै हैसियतमा तपाईहरुको अगाडि म उपस्थित हुन सम्भव मात्रै होइन, ग्यारेन्टी नै थियो। त्यसलाई कसैले नै होइन भन्न सक्दैन। तर मैले अन्तिम समयमा के सोचे भने राष्ट्रिय सहमति नभइकन सरकार गिराउने र बनाउने मात्रै खेलले देशको हित हुँदैन। त्यसकारण मैले अहिले त्यतापट्टि होइन, मैले वक्तव्य दिएकोले मान्छेलाई धेरै भ्रम पर्यो। मैले त्यो वक्तव्यमा अरू केही भनेको छैन। नेपाली कंग्रेसले मलाई समर्थन गर्ने भयो प्रधानमन्त्रीमा, नेपाली कंग्रेसलाई धन्यवाद। एमाले पनि र अहिले सरकारमा भएका पार्टीहरूले पनि मलाई समर्थन गरिदिए त राष्ट्रिय सहमति हुन्छ, सम्भव छ भनेर मैले वक्तव्य दिँदा सम्भव छैन भन्ने आएपछि मैले फेरि अहिले बहुमतको सरकारको नेतृत्व गर्न प्रधानमन्त्री हुने हतारो गर्नु राष्ट्रको हितमा छैन, नेपाली जनताको हितमा छैन, अनि भूकम्पबाट पीडित जनताको हितमा छैन, मधेस पहाड हिमालको हितमा पनि छैन भन्ने ठानेर मैले फेरि 9 बुँदे सहमति गरेर फेरि सहमतिभित्रको मर्म चाहिँ के हो भने हामी राष्ट्रिय सहमतिको निम्ति नै जोड गर्ने, एमालेको पार्टीले पनि माओवादीले पनि यो नीति कार्यक्रम बजेट पछि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि जस्तो सुकै त्याग पनि सबै गर्न तयार हुने भन्ने नै त्यसको मर्म हो। अहिले पनि म नेपाली कंग्रेससँग, एमालेसँग, मधेस मोर्चाका नेताहरूसँग मेरो लगातार छलफल भइरहेको छ राष्ट्रिय सहमति गर्ने विषयमा र अनि जनतालाई राहत र पुनर्निर्माणको काममा अगाडि जाने र विकास निर्माणको कामलाई गति दिने विषयमा नै मेरो ध्यान केन्द्रित छ। तपाई दोलखावासी दिदीबहिनी दाजुभाइले यति कुरा मेरो गहिरो गरी बुझिदिनु भयो भने मलाई लाग्छ राष्ट्रलाई अर्को ठुलो सङ्कटबाट बचाउन सकिन्छ। हामीले संविधान कार्यान्वयन गर्न, यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणलाई तीव्रता दिन, मधेसको समस्या समाधान गर्नलाई पनि राष्ट्रिय एकताकै खाँचो छ। राष्ट्रिय एकता बिना त्यो सम्भव छैन। त्यसकारण प्रचण्डले या नेकपा माओवादी केन्द्रले अहिले पार्टी एकता गरेको पनि राष्ट्रको समस्या समाधान गर्ने उद्देश्यमा केन्द्रित भएर हो। माओवादीलाई एकताबद्ध गरेपछि काङ्ग्रेस र एमालेलाई पनि एकताबद्ध गर्न सकिन्छ, मधेसीलाई पनि, मोर्चालाई पनि र त्यहाँको नेताहरूलाई पनि एकताबद्ध गर्न सकिन्छ भन्ने विश्वासको साथ यो एकता गरिएको छ। र मलाई अहिले यो एकता प्रक्रियामा काङ्ग्रेस, एमाले लगायत मधेसी मोर्चा र देशभित्र र बाहिरका हाम्रा मित्रहरूले निकै ठुलो चाहिँ बधाई दिनुभएको छ, किनकि यस्तो कमै देशमा घट्छ। हामी माओवादीहरू अलि अरूभन्दा फरक छौँ। दोलखावासी दिदीबहिनी दाजुभाइहरू, हामी माओवादीहरू अरूभन्दा अलि फरक छौँ। हामी तपाईँहरूले हेर्नुभयो भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि कम्युनिस्टहरूलाई एकताबद्ध गर्नुपर्छ भनेर सबभन्दा पहिला हामीले नै पहल गर्यौँ। 52 सालमा अब यो प्रक्रियाबाट देशमा ठुलो राजनीतिक परिवर्तन र शान्ति आउँदैन भन्ने देखेपछि हामी जनयुद्धमा हाम फाल्यौँ। मान्छेहरूलाई यो जनयुद्ध टिक्ला, यो जनयुद्ध अगाडि बढ्ला, यसले देशमा ठुलो राजनीतिक परिवर्तन ल्याउला भन्ने बिल्कुल लागेको थिएन। अझ त्यसमा पनि नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टी र नेता साथीहरूलाई त बिल्कुलै लागेकै थिएन। तर हामीले त्यो उहाँहरूलाई बिल्कुल असम्भव लागेको कुरा हामीले सम्भव बनायौँ र हामीले दसैँ वर्षभित्र गणतन्त्र, दसैँ वर्षभित्र संविधान सभा, दसैँ वर्षभित्र धर्मनिरपेक्षता, दसैँ वर्षभित्र गणतन्त्र आदि आदि हामीले त्यो सम्भव तुल्यायौँ। हामी शान्ति प्रक्रियामा आउला भन्ने पनि धेरैलाई लागेको थिएन। अब यो युद्ध गर्दै गर्दै या त जित्छन् या सिद्धिन्छन् भन्ने लागेको थियो कैयौँ मान्छेहरूलाई। तर हामी फेरि शान्ति प्रक्रियामा आयौँ। यसबाट पनि माओवादी पार्टी अरूभन्दा फरक पार्टी हो। यो युद्धमा पनि जान सक्दो रहेछ, यो शान्तिमा पनि आउन सक्दो रहेछ। अनि शान्तिमा आएपछि मातृकाजीले भने जस्तै हामी भित्रै विवाद पैदा भएर फुट्ने बेलामा पनि हामी काङ्ग्रेस र एमाले जस्तो गरी दुई टुक्रा मात्रै भएनौँ। हामी काङ्ग्रेस र एमाले त फुट्यो, दुईटा टुक्रा हुन्थे, हामी त 10, 12, 15 टुक्रा भयौँ। फुट्दाखेरि पनि माओवादीको फुट्ने तरिका काङ्ग्रेस र एमालेको भन्दा भिन्नै तरिकाबाट फुट्यौँ हामी।
अब जुट्ने बेला नि दुईटाले चोचोमोचो मिलाएर जुटे जस्तो हाम्रो होइन, हामी 10वटा एकैचोटि जुट्यौँ। मैले तपाईँहरूलाई अघि भने अब 3टा आउँछन् त 13वटा जुटिन्छ। अब त्यहाँ जुट्ने तरिका पनि माओवादीको अलिकति फरकै छ र यो राष्ट्रलाई अब विकास निर्माण चाहिएको छ। हामी सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको कुरा गर्छौँ, त्यसलाई पूर्णता दिने र समाजवादतिर जाने कुरा हामी गरिरहेका छौँ। त्यसको निम्ति जनतालाई तुरुन्तै विकास निर्माण चाहिएको छ। दोलखा लगायत यो 14वटा चाहिँ भूकम्पबाट सबभन्दा बढी प्रभावित जिल्लाहरूलाई छिटोभन्दा छिटो पुनर्निर्माण चाहिएको छ। म यसमा धेरै कुरा भन्दिनँ, मैले भन्ने बित्तिकै भइहाल्ने भएको भए म एउटा कुरा मात्रै तपाईँ के भन्न चाहन्छु भने भूकम्प गएर यहाँबाट निरीक्षण गरेर गएपछि हाम्रो त्यति बेलाको केन्द्रीय समितिको बैठकमा मैले प्रस्ताव पेश गरेर तत्काल सरकारको तर्फबाट मुठी खोलिदिनुपर्छ, यस्तो सङ्कटको बेलामा राज्यको ढुकुटी खोलेर जनतालाई सहयोग गर्नुपर्छ, 5 लाख रुपियाँ तत्काल अनुदान सहयोग दिनु पर्यो र अन्य फेरि लोनको व्यवस्था पनि गर्नु पर्यो भन्ने निर्णय गर्यौँ। तपाईँहरूलाई म यो 5 लाख अनुदान दिनै पर्छ अनि अरू आवश्यक निर्ब्याजे लोनको व्यवस्था पनि गर्नुपर्छ भन्ने निर्णय गरियो। त्यही कुरा मैले संसदमा पनि राखेँ। पहिला त संसदको बैठक बोलाउन नै नेपाली कांग्रेस र एमालेका नेताहरू हिचकिचाउनु भयो। प्रचण्डले 5 लाख तुरुन्तै दिने निर्णय गरिसक्यो जनतालाई, अब फेरि लोन दिने कुरा पनि कहाँबाट ल्याएर दिने भने भन्छ होला प्रचण्डले भनेर संसद बोलाउन गाह्रो मान्नुभयो। उहाँहरूले 3 दिनसम्म संसद बोलाउन पनि तयार हुनु भएन। हामी हाम्रो कुरा चाहिँ राख्छौँ तर राष्ट्रको एकतालाई कमजोर पार्ने गरी होइन भनेपछि मात्रै संसद बोलाइयो। अहिले पनि हाम्रो भनाइ के छ भने 2 लाख दिने पनि हामीले 5 लाखको कुरा गरेपछि मात्रै सरकारले 2 लाख दिने निर्णय गरे हो। अहिले बजेटमा 3 लाख निर्ब्याजे ऋणको कुरा गरिएको छ। हाम्रो भनाइ के छ भने सुरुमा जो 5 लाख दिने भनेका थियौँ, ढिलो ढिलो गर्दै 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 सरकार त माओवादी लाइनमा नै आएछ। 5 लाख त दिने भयो तर ऋण स्वरूप भनेको छ 3 लाख। त्यहाँ अहिले भर्खरै देवी खड्काले जे भन्नुभयो, म तपाईँहरूलाई के विश्वास दिलाउँछु भने त्यो 3 लाखलाई पनि अनुदानमै वितरण गर्नुपर्दछ र त्यो पनि तीव्र गतिमा युद्ध स्तरमा वितरण गर्नुपर्दछ भन्ने कुरामा मेरो जोड हुनेछ। मैले सार्वजनिक रूपमा तपाईँहरूको अगाडि भनेको छु, राष्ट्रिय सहमतिको सरकार बन्यो र बाई the way राष्ट्रिय सहमतिको सरकारको मनै नेतृत्व हुने भयो भने यो मेरो तपाईँहरूलाई वचन भयो, 5 लाख अनुदान दिइनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। किनभने अहिले भूकम्प पीडितको नाममा, पुनर्निर्माणको नाममा खरबौं रुपियाँ दिने हाम्रा दात्री संस्थाहरूले, विदेशीहरूले हामीलाई सहयोग दिने वचन दिएका छन्। हामीले मुठी खोलेर जनताको घर बनाउन पैसा दिँदा कसैले आपत्ति गर्ने स्थिति छैन। हाम्रो वास्तवमा पार्टीहरू र नेतृत्वको चित्त नै सानो भएको हुनाले डराइराखेका मात्रै हो, यो दिन नसकिने कुरा होइन। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। फेरि पनि मैले सरकारको बारेमा तपाईँहरूको अगाडि बडो प्रश्नसँग राखेको छु र अहिले अप्ठ्यारो स्थिति छ। फेरि पनि राष्ट्रिय एकताको हामीसँग विकल्प छैन। निर्वाचनको कुरा, स्थानीय निर्वाचन हुनुपर्छ भन्ने छ हाम्रो। स्थानीय निर्वाचन अनिवार्य छ। खालि अहिले छलफल के छ, स्थानीय निर्वाचनको लागि पनि राष्ट्रिय सहमति चाहिन्छ। अस्ति सर्वदलीय बैठक बोलाउनु भयो प्रधानमन्त्रीजीले र त्यहाँ नेपाली कङ्ग्रेसले के भन्यो भने अब यो स्थानीय संरचना पुनर्संरचना आयोग, के अरे स्थानीय निकाय पुनर्संरचना आयोग बनेको छ, त्यसले फागुनसम्म माघसम्म चाहिँ प्रतिवेदन दिन्छ अनि एकैचोटि गाउँपालिकाको चुनाव गरे भयो भन्ने चाहिँ काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेसलाई पनि सहमतिमा ल्याउन जरुरी छ यो निर्वाचन गर्न। काङ्ग्रेसले जेसुकै गरोस् भनियो भने संविधान कार्यान्वयन हुँदैन, किनकि एक तिहाई भन्दा बढी काङ्ग्रेससँग छ। थुप्रै चिजको निम्ति 2/3 चाहिन्छ पार्लियामेन्टमा। त्यसकारण हामीले लोकप्रिय कुरा गर्ने त ठिक छ, मिठा मिठा कुरा गर्ने त ठिक छ, तर त्यो मिठा मिठा कुराहरूले चाहिँ देशको राजनैतिक सङ्कटको निकास दिन सक्न पर्यो, राष्ट्रिय सहमति बनाउन सक्न पर्यो।
काङ्ग्रेस, एमाले, माओवादी र मधेसीलाई पनि एक ठाउँमा ल्याएर गति दिन सक्न पर्यो, त्यो आवश्यकता छ। त्यसकारण हामी निर्वाचन अहिले मैले त्यसो भएर अस्ति एउटा अन्तर्वार्तामा भने, पहिलो संविधान सभाको पहिलो निर्वाचन हुँदा भोजराज पोखरेल भन्ने जो प्रमुख आयुक्त हुनुहुन्थ्यो निर्वाचन आयोगको, उहाँले एउटा सुझाव दिनुभएको छ, स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचन एकैचोटि गर्न सकिन्छ। त्यसो गर्यो भने संविधान पनि कार्यान्वयन हुन्छ, खर्च पनि कम लाग्छ, राजनीतिक दलहरूको बिचमा झगडा पनि कम हुन्छ भन्ने सुझाव दिनुभएको छ। मैले यति भनेको छु। अब म केपीजीसँग नि यो विषयमा कुरा गर्ने, शेरबहादुर देउवाजीसँग नि कुरा गर्ने, मधेसी नेताहरूसँग पनि कुरा गर्ने र अन्य पार्टीहरूसँग राप्रपा नेपाल राप्रपासँग पनि कुरा गर्ने विचार गरेको छु। हामीले एकैचोटि गाउँपालिका, प्रदेश र सङ्घीय निर्वाचन किन नगर्ने, यदि त्यो सम्भव छ भने हामी त्यसलाई किन नसोच्ने, त्यसको निम्ति राष्ट्रिय सहमति बनाउन पहल किन नगर्ने भन्ने छ। यति भन्दै फेरि एकचोटि दोलखा जिल्लाको बारेमा म केही कुरा अरू थप भन्न चाहन्छु। दोलखा जिल्लाको इतिहास राजनैतिक आन्दोलनमा पनि गौरवशाली छ। वीरता र बलिदानको दृष्टिकोणले पनि यहाँ कमरेड रितबहादुर खड्का जस्ता एउटा होनहार युवा नेता, एउटा बहुआयामिक प्रतिभाका धनी, त्यस्ताको रगत बगेको छ यो परिवर्तनको निम्ति र त्यस्ता सयौं चाहिँ कमरेडहरूको बलिदान भएको जिल्ला पनि हो यो। सबै राजनीतिक आन्दोलनमा दोलखा जिल्लाको भूमिका अग्रणी रहँदै आएको छ। प्राकृतिक दृष्टिले यो सुन्दर मात्रै छैन, यो प्राकृतिक साधन स्रोतले समृद्ध पनि छ। अलिकति राज्यले व्यवस्था मिलाउने हो, राजनीतिक नेतृत्वले व्यवस्था मिलाउने हो भने यो जिल्ला छिटै नै विकासको नयाँ गति पक्रिन सक्छ। यसले आफूलाई मात्रै होइन, सिँगै नेपाललाई पनि समृद्ध बनाउन ठुलो योगदान गर्न सक्छ। जलविद्युत मार्फत, पर्यटन मार्फत, खेलकुद मार्फत, कलाकारिता मार्फत, सबैतिरबाट। म आउँदा आउँदै, किनभने शान्ति प्रक्रियादेखि अहिलेसम्मको हिसाब गर्दा आधा दर्जनभन्दा बढी पटक म दोलखामा तपाईँहरूको बिचमा आएको छु। आउँदा आउँदै मेरो तपाईँहरूसँग भावनात्मक गहिरो सम्बन्ध पनि भएको मलाई अनुभूति हुन्छ। जनयुद्धमा हामी अगाडि जाने निर्णय गर्दै गर्दा दोलखा जिल्लाका नै क्रान्तिकारीले हजारौं डिटोनेटर र जिलेटिन कब्जा गरेर पार्टी हेडक्वार्टरमा बुझाएको नेपालको इतिहासमा कहिल्यै मेटिन र कसैले मेटेर मेटिन सकिँदैन। त्यसले एउटा नयाँ ग्राउन्ड बनाएको थियो र अनि रितबहादुर खड्का लगायतको शहादतले फेरि देशभरि एउटा नयाँ ऊर्जा प्रदान गरेको थियो, एउटा नयाँ आवेग पैदा गरेको थियो। त्यस अर्थमा दोलखा जिल्लाको महत्त्व ठुलो छ। दोलखा जिल्ला मलाई कस्तो लाग्छ भने अलिअलि माओवादी जस्तो पनि छ। कुरा बुझ्नुभयो त म यो कुरा भन्दै मेरो विषय टुङ्ग्याउँछु। दोलखा जिल्ला माओवादी जस्तो छ भनेको के भने उठ्यो भने जुरुक्कै उठ्न पनि बेर मान्दैन, बस्यो भने थचक्कै बस्न नि बेर मान्दैन। माओवादी जस्तै मिल्यो भने चाहिँ सर्लक्कै मिलेर चाहिँ पहाडै बोकेर हिँड्न पनि तयार हुने, फुट्ने र कमजोर हुने भयो भने गिर्लम गुर्लुम ढल्न नि बेर नमान्ने, तर अन्तिममा फेरि एकता र समृद्धितिर जाने धीरता, वीरता र धैर्यकै जिल्ला हो दोलखा। त्यसकारण यसको सम्पूर्ण समृद्धिको कामना सहित हाम्रो महान पार्टी नेकपा माओवादी केन्द्रको यो ऐतिहासिक अधिवेशन पूर्ण रूपमा सफल होस्। साथीहरूले यहाँ प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिले मैले आउने बित्तिकै रिपोर्ट सुने, सुन्दा उहाँहरूले भन्नुभयो हामी सबै गाविसमा गयौँ, मिलेर गयौँ। यहाँ उहाँहरू झगडा गर्ने, माथि पनि हामी झगडा गर्ने, उहाँहरू तल झगडा गर्ने गर्दा जनताको हालत खराब, जनतामा जो निराशा पैदा भएको थियो। अहिले हामी माथि पनि मिलेर आयौँ, उहाँहरू पनि यहाँ तल मिलेर चाहिँ गाउँ गाउँमा जानुभएछ। हाम्रा शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू र मुख्यतः भूकम्प पीडित पीडामा भएका जनताले पनि अब माओवादीले फेरि एकचोटि पहल लिएर जनताको चाहिँ पीडामा मलमपट्टि लगाउँछ भन्ने आशा जागेको छ। यो आशा पुरा गर्न हामी माथिबाट खेल्ने भूमिका हामी खेल्नेछौँ। यहाँको जिल्ला सम्मेलनबाट निर्वाचित हुने नेतृत्वको टिमले पनि एकताबद्ध भएर फेरि आउने 74 सालको निर्वाचनमा एउटा भव्य सफलता सहित यहाँ दोलखावासी जनतामा एउटा नयाँ खुसियाली, नयाँ समृद्धि र विकासको एउटा नयाँ लहर लिएर आउन सकोस्, यही शुभकामना र यही निर्देशन मेरो पार्टीको साथीहरूलाई दिँदै र यहाँका राजनीतिक दलहरूको बिचमा पनि नयाँ एकता बनोस्। दोलखाली जनताको समृद्धिको निम्ति, शान्तिको निम्ति, पुनर्निर्माणको निम्ति सबै पार्टीहरू आपसमा हातेमालो गरेर जानुहोस्। यो शुभकामना पनि सबै राजनीतिक दलका नेताहरूलाई पनि दिँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।